नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 पुस 28 गते बिहिबार, इस्वी सम्वत 2023 जनवरी 12 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, माघ कृष्ण पक्ष पञ्चमी तिथि दिउँसो 1:10 रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 11:47 रहनेछ। तदुपरान्त उत्तर फाल्गुनी नक्षत्र सुरु हुनेछ। सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा गत योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 अनि सूर्यास्त साँझ 5:26 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको विलम्बता हटेर जानेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई कुशलताका साथ पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। तथापि आजको दिनमा दाम्पत्य जीवनमा भने केही खटपट उत्पन्न हुन सक्ने अवस्था रहनेछ। त्यसैगरी प्रेम जीवनमा देखिएको असमझदारी हटेर जानेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक क्रियाकलापहरूमा रुचि बढ्नेछ। सेवामूलक कार्यहरूमा सरिक भइनेछ। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने योग रहेको देखिन्छ भने कसैको घरमा अतिथिको रूपमा आमन्त्रित भइनेछ अथवा स्वागत सत्कार प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा विद्या बुद्धि अध्ययन अध्यापन अथवा पठन पाठनका क्षेत्रहरूमा पनि मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी साझेदारीमूलक क्रियाकलापहरूमा पनि लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। स्वास्थ्य अवस्थाको कुरा गर्ने हो भने पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ। त्यसैगरी खर्चमा पनि अत्याधिक वृद्धि हुने अवस्था आजको दिनमा रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। कुनै महत्त्वपूर्ण काम अथवा दीर्घकालीन प्रभावमा पार्न सक्ने लगानीका कार्यहरूमा सकेसम्म आजको दिनमा अगाडि नबढाउँदा अथवा त्यस्ता कामहरूलाई सुरुवाती नगर्दाखेरि राम्रो हुने देखिन्छ। त्यसैगरी आजको दिनमा आफूले बोल्दाखेरि अत्यन्तै होसियारी पुर्याउनु पर्ने अवस्था रहनेछ। बोलीको गलत अर्थ लाग्ने अथवा विपरीत अर्थ लाग्ने अवस्था रहनेछ, जसको कारणले गर्दाखेरि विवादमा पर्न सकिने अवस्था रहनेछ। आम्दानीको अवस्था आजको दिनमा सबल रहनेछ। व्यापार व्यवसायमा नोक्सानी बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा मातापितासँग विवाद उत्पन्न हुने अथवा घरायसी झैझगडाहरूमा समय बित्ने अवस्था रहनेछ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू यदि आजको दिनमा अगाडि बढाउन चाहनुभएको छ भने पनि त्यस्ता काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू, अवरोधहरू सिर्जना हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँको इष्ट कार्य, इष्ट योजनाहरूलाई अगाडि बढाउनको लागि केही कठिनाई उत्पन्न हुने अवस्था रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा उन्नति प्रगति गर्न सकिनेछ। आर्थिक रूपमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसैगरी आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। प्रेम जीवनमा देखिएको असमझदारी अथवा मनमुटाव हटेर जानेछ। त्यसैगरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। कसैबाट सम्मान पाइनेछ, मान पाइनेछ। साथीभाइहरूले तपाईँका कामको उचित मूल्याङ्कन गर्नेछन्, प्रशंसा गर्नेछन्। त्यसकारण आजको दिन अनुकूल छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि प्रतिस्पर्धीलाई पछाडि पारेर आफ्ना कामलाई अगाडि बढाउन सकिनेछ। स्वास्थ्य अवस्थामा देखिएको जटिलता अथवा समस्याहरूबाट उन्मुक्ति पाउन सकिने अवस्था आजको दिनमा रहनेछ। त्यसैगरी भूमि, भवन, वाहन सम्बन्धी कारोबार, जग्गा जमिन सम्बन्धी व्यवसाय सम्बन्धी क्रियाकलापहरूबाट पनि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ अथवा आफूले सोचेअनुसार त्यसबाट उपलब्धि हासिल गर्न सकिनेछ। कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा आफूभन्दा सिनियर कर्मचारीसँग केही मनमुटाव हुन सक्ने अवस्था पनि आजको दिनमा देखिएको छ। त्यसै गरी मुद्दा मामिला झमेलाहरूमा पनि पर्न सकिने अवस्था रहन सक्छ। त्यसकारणले गर्दाखेरि अत्यन्तै होसियारीका साथ अगाडि बढ्नुहोला। आजको दिनमा कुनै पनि निर्णय लिनको लागि कठिनाइ हुनेछ। दुविधामा मन पर्नेछ, के गरौँ के नगरौँ भन्ने अन्यलताको स्थितिले कुनै महत्त्वपूर्ण निर्णय लिनको लागि कठिनाइ उत्पन्न हुन सक्ने आजको दिनमा समय रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आफूले इच्छाइएका व्यक्तिहरू अथवा नजिकका आफन्तजनहरूबाट पनि आलोचित हुनुपर्ने अथवा आफ्ना कमी कमजोरीको बारेमा उनीहरूले आलोचना गर्नेछन्। त्यसै गरी आजको दिनमा आर्थिक अवस्थाले पनि आर्थिक अभावको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सम्पादन गर्नको लागि कठिनाई उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। आजको दिनमा प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्नेछ। त्यसै गरी सेवामूलक र धार्मिक कार्यहरूमा झुकाव बढ्नेछ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा अत्यन्तै रोमाञ्चकता अथवा आँटे ताकेका कामहरू पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ, सुखमा कमी हुनेछ। त्यसै गरी भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि अत्यन्तै धेरै मेहनत गरेपछि मात्र कुनै काममा सफलता प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। आम्दानीका विभिन्न अवसरहरूबाट वञ्चित हुनुपर्ने अथवा आफ्नो सानो गल्तीको कारणले गर्दाखेरि त्यसबाट हात लाग्न लागेको अवसरबाट पन्छिनुपर्ने अवस्था पनि रहन सक्छ। बोलीको सकारात्मक प्रभाव रहनेछ। त्यसै गरी आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा भने वृद्धि हुन सक्ने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट हुने अवसर जोड्नेछ। त्यसै गरी अपरिचित व्यक्तिहरूसँग सहकार्यको वातावरण पनि आजको दिनमा तयार हुनेछ। त्यसै गरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनशील कार्यहरूबाट अरूको मन जित्न सकिनेछ अथवा आम्दानीका पनि विभिन्न मार्गहरू पत्ता लाग्नेछन्, पहिचान हुनेछन्। त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ भने मनमा पनि सकारात्मक विचार, सकारात्मक सोचहरू उत्पन्न हुनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा सरकारी काममा विलम्बता उत्पन्न हुन सक्ने अवस्था रहनेछ। मित्रजन अथवा आफन्तजनले आफूलाई आवश्यक परेको सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामलाई अगाडि बढाउनको लागि सघाउ पुग्नेछ। शत्रु पक्ष अथवा तपाईँका विरोधी व्यक्तिहरू अत्यन्तै सक्रिय भएर चनाखो भएर तपाईँको विरुद्धमा लागिरहेका हुन्छन्। उनीहरूबाट पनि केही सजग भएर आफ्ना काम कारबाहीलाई अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ, तार्किक क्षमतामा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवन पनि अत्यन्तै सुखमय तरिकाले अगाडि बढ्ने अवस्था रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। विभिन्न व्यक्तिहरूसँग देखिएको विवाद अथवा मनमुटाव हल भएर जानेछ। नयाँ खालको समझदारीको वातावरण उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि, त्यस्तो अवसर पनि प्राप्त हुनेछ। आकस्मिक रूपमा कुनै खालको अवसरले तपाईँलाई पछ्याउनेछ। वैदेशिक क्षेत्रको अथवा वैदेशिक कार्यहरूको लागि गरिएको मेहनत सार्थक रहनेछ। त्यसै गरी आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्ने अथवा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि आफ्नो प्रभावलाई, आफ्नो उचाइलाई अझ माथि लैजान सक्ने छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा निरर्थक र बेकारका बहस विवादहरूमा सामेल हुनुपर्ने अवस्था रहनेछ। प्रियजनसँग मनमुटाव उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ। अनुत्पादक क्षेत्रमा खर्चमा बढोत्तरी भए पनि आम्दानीको अवस्था अत्यन्तै न्यून रहनेछ। आर्थिक अभावले सताउन सक्ने अवस्था पनि रहनेछ भने शरीरमा मौसमी खालका स्वास्थ्य समस्याहरू, मौसमजन्य प्रतिकूलताका कारण उत्पन्न हुने स्वास्थ्य समस्याहरूबाट पनि प्रताडित हुनुपर्ने अवस्था रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी साथीभाइहरूसँग जमघट गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी कसैबाट उपहार अथवा कुनै खालका वस्त्र आभूषणहरू प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। आजको दिनमा प्रतिस्पर्धीलाई सजिलैसँग पराजित गरेर आफ्ना कामलाई अगाडि बढाउन सकिने अवस्था रहनेछ भने रोमाञ्चक र उपलब्धिमूलक यात्राको सम्भावना पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच, हाम्रा चिन्तनहरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक उद्देश्यका साथ आफ्ना काममा क्रियाशील हुनुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।